Say hi, hi guys. म चाहिँ भर्खरै मेरो काउन्सिलिङ सेसन इन्ड गरेर भिडियो बनाउँदैछु, and at the beginning of the counseling session I was feeling 5 out of 10, होइन र? At the end of the session I said to my counselor that I am feeling 7 out of 10, तर अहिले चाहिँ like I'm feeling 10 out of 10. केही कुराले मलाई गाह्रो गरिरहेछ भने चाहिँ I seek for counselor or therapist. कस्तो इफेक्टिभै नलाग्ने क्या नेपाली काउन्सिलरहरू। I don't know, अरू राम्रो राम्रो पनि हुनुहुन्छ होला, तर मैले भेटेको काउन्सिलर चाहिँ यति धेरै चेन्ज गरेँ, तिन चारजना, तर जहिले पनि मोटिभेसनल स्पिकर जस्तो लाग्ने क्या। अहिलेदेखि इन्टरनेसनलवाला खोजिरहेको थिएँ। Guess what, I am so happy today, and this is my beer, and I'm feeling on the cloud right now. यो जस्तै फिल गरिरहेको छु मैले। कस्तो कोजी छ नि यो, म त्यस्तै फिल गरिरहेको छु अहिले। एकदम कम्फर्टेबल फिल गरिरहेको छु। हिजो म 3 बजे बिहान सुतेको थिएँ। I cried. विदेशी लाइफ, थिङ्सहरू भने जस्तो जाँदैन। अनि मेरो लाइफमा वान आफ्टर अनदर न्यू इभेन्टहरू भइरहेको थियो कि, like getting married, even though मैले चाहिँ आफ्नै बोयफ्रेन्डसँग बिहे गरेको, but marriage is the new milestone for life, right? And moving abroad is new life, and giving up career is also new life for me. Like, I am a person जसले चाहिँ आफ्नो फोटो पनि एडिट गर्दैन के। अनि कसैले मलाई केही कुरा गिफ्ट दियो भने एज it is के, जस्तो रूपमा गिफ्ट दिएको थियो त्यस्तै स्वरूपमा राख्न मन पराउँछु। सामान जस्तो किन्यो त्यस्तै कन्डिसनमा राख्न मन पराउँछु। अनि केही सामान बिग्रियो भने लाइक यसलाई गिभअप गर्न, फाल्न एकदमै धेरै टाइम लाग्छ, मेन्टली एकदमै धेरै सोच्नुपर्छ। त्यस्तो खालको मान्छे, भ्यालुज चाहिँ एकदम क्यारी गर्ने खालको। सो त्यस्तो मान्छेले बिहे गर्दाखेरि केही कुरा गुमाउनु परेको थियो, I mean sacrifice गर्नु परेको थियो। अनि यहाँ आउँदाखेरि कति धेरै कुरा छोडेर आउनु पऱ्यो नेपालमा, आफ्नो comfort, language, food, the environment, होइन, एभ्रिथिङ के छोडेर आउनु परेको थियो। अनि मलाई यहाँ आएपछि कस्तो एम्प्टिनेस फिल भइरहेको थियो कि, like I don't belong here, kind of छाँगाबाट खसेको जस्तो भन्ने कि। लाइक मैले नयाँ काम सुरु गरेँ भने कामको बिचमै "Why am I doing this job?" भन्ने फिल गर्ने, होइन? अथवा मैले यो महिना चाहिँ एक्सर्साइज गरेर यति वेट लुज गर्छु भनेर चाहिँ टार्गेट गऱ्यो अनि लेख्यो टु do लिस्टमा। अनि त्यसपछि महिनासम्म पुग्नलाई त मैले यो हप्ता सर्भाइभ गर्नु पऱ्यो नि त, होइन? I know कि म केही कुरालाई राखेँ भने बिचमा क्विट गर्छु कहिले काहीँ। I need to really म त्यो एकदमै एसपिरेसन धेरै हुनुपर्छ केही कुरामा एचिभ गर्नलाई चाहिँ। लाइक पढाइमा चाहिँ म अचिभ गर्छु, I don't know, त्यो फेलियरको उसले होला, बट मेरो लाइफमा मैले कतिचोटि भिडियो बनाएको छु। रेगुलर एक्सर्साइजिङ ह्याबिट बसाल्नलाई मैले कति वर्षदेखि ट्राई गरिरहेको छु। त्यसको लागि चाहिँ every time I make to do लिस्टमा लिस्ट आउट गर्छु र कमिटमेन्ट बनाउँछु। यो हप्ता चाहिँ एक घन्टा अलिक यति बजीसम्म म एक्सर्साइजको सेड्युल बनाउँछु नि, कमिटमेन्ट लिन्छु नि आफूसँग, त्यो गिभअप हुन्छ क्या। अनि वाइ भन्ने जस्तो अलोनेस के, लाइक छाँगाबाट खसेको जस्तो फिल हुने, त्यस्तो भइरहेको थियो। And I wanted to talk on this topic and why am I feeling this emotion. कहिलेकाहीँ गइरहेको काममा अचानक जानु मन नलाग्ने, छाँगाबाट खसे जस्तो हुने, अलिकति अन्डर प्रेसर। अहिले चाहिँ म धेरै कुराले अन्डर प्रेसर छु नि त, सो मेरो सप्रेस भएको इमोसनहरू चाहिँ सर्फेस आउट हुँदैछ। So I wanted to talk to someone, counseling of course, काउन्सिलरसँगै, बाहिर मान्छेसँग, होइन? सो त्यो गर्नु खोजिरहेको थिएँ, and I'm so grateful, and how can I express my emotion, I don't know. Maybe I'm gonna send this to my counselor as well, and I'm so glad, I'm so happy. यो भन्दै गर्दा उहाँसँग मलाई धेरै एक्सपेक्टेसन भएको पनि होइन, because I know at the end of the day she is also human like me. So as a nurse कहिलेकाहीँ म राम्रो गर्छु भन्दा भन्दै पनि पेसेन्टलाई राम्रो फिल हुन्थेन होला, होइन? सो बट एनिवे, आजको सेसन चाहिँ एकदम इन्साइटफुल, एकदम वर्थ it टाइपको। गड, यो सेसनलाई रेट गर्नुपर्दा चाहिँ 100 out of 100 feel गरेँ क्या मैले। म it's been already 5 years, 5 years, 4 years, 4 years भयो होला।
4 इयर्स भयो होला। मलाई केही कुराले चाहिँ केही कुरा गाह्रो भयो आफूलाई प्रोसेस गर्न भने चाहिँ म काउन्सिलिङ सिक गर्ने कि, किनभने यो वर्ल्डमा चाहिँ जो कोहीसँग मान्छेहरूसँग कुरा सेयर गर्न सकिँदैन नि त। इभन मेरो बाबाआमासँग पनि कति कुरा म सेयर गर्न सक्दिनँ, even though they are close and they love me, they are close to me and they love me, कति कुरा सेयर गर्न सक्दिनँ। मेरो भाइ बहिनीसँग सेयर गर्न सक्दिनँ होला, मेरो दिदी बहिनीसँग सेयर गर्न सक्दिनँ, बट I can my हस्बेन्डसँग share गर्न सक्दिनँ, अथवा उनीहरूले सुन्दैन, अथवा मैले चाहेको रेस्पोन्स पाउँदिनँ। So that is why I pay for counselor है। I am so lucky, I feel so lucky के, लाइक you know मेरो जीवनमा इमोसनल फोहोर यति धेरै थियो, अनि मैले एभ्री टाइम मैले अलिकति आफ्नो इमोसनल फोहोरलाई सफा गर्छु र एभ्री टाइम आफूले अलिकति आफ्नो इमोसनल फोहोर यो भित्रको हुन्छ नि, दिमाग त होइन, मनभित्रको फोहोर अलिकति सफा गर्छु। मनभित्रको पोखरी एकदम फोहोर थियो, अनि जब अलिकति सफा गर्छु अलि राम्रो काउन्सिलर भेट्छ, अनि अलि राम्रो सफा गर्छु अलि राम्रो थेरापिस्ट भेट्छ। सुरुमा चाहिँ यस्तो वर्स्ट वर्स्ट थेरापिस्ट काउन्सिलरहरू भेटेँ, अनि मैले अहिले फर्केर हेर्दाखेरि म त्यसरी रिफ्लेक्ट गर्छु के। अनि एकचोटि त म विदेशी काउन्सिलर सिक गर्छु, even though English speaking speaker नै भए पनि भनेको थिएँ, but Nepali speaking Australian based होइन काउन्सिलर भेटेँ, and I'm so grateful, oh my god, so thankful. And I didn't know के यो हुन्छ नि करियर गिभिङ अप होइन, आफ्नो लाइफको एक्सपेक्टेसन, गोल्स एन्ड भ्यालुजहरू गिभ अप गर्दाखेरि नयाँ विवाह अनि त्यसपछि नयाँ ठाउँमा सिफ्ट हुनु, हरेक कुराको कल्चरल सकदेखि लिएर वर्क इन्भाइरोमेन्टको differences and all, language barrier and all, यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ ग्रिफ को प्रोसेसमा क्या, लस एन्ड ग्रिफको प्रोसेसमा लगेको रहेछ। That's why I was feeling hollow, I am feeling त्यो हलो सेन्सेसन के, छाँगाबाट खसे जस्तो फिल भएर रहेछ क्या। सो यो भिडियो बनाउनुको रिजन के त? यो भिडियो बनाउनुको रिजन कहिलेकाहीँ तपाईँलाई थाहा हुँदैन, तपाईँले यति धेरै लाइफमा भोगेको हुन्छ र तपाईँको मनले, दिमागले भन्दिनँ म चाहिँ मनले भन्छु, इमोसन त दिमागले फिल गर्छ, बट स्टिल मनले चाहिँ, तपाईँको मनले चाहिँ कस्तो हलो सेन्सेसन फिल गर्छ, छाँगाबाट खसेको विदाउट एनी रिजन, बिना कारण तपाईँलाई छाँगाबाट खसेको जस्तो फिल गर्छ भने प्लिज सिक काउन्सिलिङ सेसन। मेरो एक्सपिरियन्समा, 5 वर्षको एक्सपिरियन्समा, if you can होइन, सिक इन्टरनेसनल के नेपालभन्दा बाहिरको काउन्सिलर नेपाली स्पिकिङ भयो भने so good. I would suggest you, तपाईँहरूलाई कसैलाई चाहिन्छ भने you can inbox, comment or private राख्न चाहनुहुन्छ भने you can inbox. Oh my god, I am so thankful, grateful and it was so insightful. नर्सिङमा चाहिँ ग्रिफ भनेको चाहिँ लाइक कोही मान्छे बित्यो अथवा सराउन्डिङको मान्छे बित्यो भने मात्रै भनेर पढिन्थ्यो क्या, बट साइकोलोजीमा यसको यति धेरै उ हुँदो रहेछ कि। अनि तपाईँहरूलाई एकदमै केही ठिक गइरहेछ छैन मेरो लाइफमा जस्तो फिल भइरहेछ, एकदम छाँगाबाट खसेको जस्तो फिलिङ भइरहेछ, तर किन भइरहेछ थाहा छैन भने please seek counselling session, counselor you है। काउन्सिलिङ सेसन भनेको चाहिँ दिमाग बिग्रियो, दिमाग फुस्क्यो भन्छ नि नेपालीहरूले, नेपालमा हो पागल भयो भन्छ नि, पागल भयो भने मात्रै होइन, पागल हुनुको पनि त कारण हुन्छ र उपचार हुन्छ, राइट? राइट सपोर्ट पायो भने। सो एकदमै दिमागको रोग लागेर, मानसिक रोग लागेर मात्रै काउन्सिलिङ सेसन लिँदैन है। इनफ्याक्ट मानसिक रोग लाग्यो भने काउन्सिलिङले मात्रै हुँदैन, साइकियाट्रिस्ट, डक्टर, औषधि चलाउने डक्टर पनि हुनुपर्छ। र हामीले लाइफमा के के इमोसनहरू प्रोसेस गर्न नसकेको बेलामा चाहिँ काउन्सिलरसँग चाहिँ हेल्प सिक गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। एन्ड I'm so wise कि मैले काउन्सिलिङ सेसन एउटाले काम गरेन अर्कोले अर्को चेन्ज गरिराखेँ क्या मैले, जबसम्म कनेक्टेड फिल हुँदैन। उहाँले आफ्नो एफर्ट लाउनु भएको होला, तर त्योले चाहिँ मलाई हेल्प नगरिरहेको हुनसक्छ नि त। सो कनेक्टेड फिल भएको छैन भने चाहिँ I change होइन। अनि चेन्ज गर्दा गर्दा भने नि मैले, फोहोर थियो पोखरी, सफा गर्दाखेरि अलिकति सफा गरेँ अलिकति राम्रो, अलिकति सफा गरेँ अलिकति राम्रो। So I'm feeling like 75% मेरो फोहोर चाहिँ सफा भएको जस्तो फिल भयो 5 इयर्समा। तपाईँलाई पैसा छैन भन्यो भने पनि फ्री सेसनहरू गर्ने मान्छे पनि भेटेको थिएँ मैले, and I'm so grateful towards all of them. लाज लाग्दो कुरा हो यो मेन्टल हेल्थ भनेर सेल्फ सेबोटाज नगर्नु। बाई।